तर उहाँलाई हेर्नुहोस्, अब नाटक र नौटङ्की, नाटकै हो नौटङ्की नै हो भन्ने सिन त्यहाँ हेर्नु त। कुटाई खाने मान्छे स्तब्ध छन्, बोल्दैनन्, अनि कुटाई नखाने बाल पनि भाका नहुने हाम्रो साई भाइ चाहिँ रुँदै कराउँदै आएर मेरो बाबा गरिरहनु भएको छ। ज्ञान नाम रहेछ उहाँको ज्ञानबहादुर साई, तर पूर्व राजाको झल्को आउने गरी ज्ञानेन्द्र साई नाम राख्नु भएको छ। मिठाई र कुटाई खाने के को कारणले हो भने यो एक तोलाको जिब्रो सही ढङ्गले फड्कार्यो भने तपाईँ मिठाई खानुहुन्छ, गलत तरिकाले फड्कार्यो भने कुटाई खानुहुन्छ। समाजसेवा र कथित राहत उद्योग अहिले ठुलो ढङ्गमा फर्स्ट आयो। म एउटा तबेलामा घोडा बाँध्ने पिताको पुत्र, हौदामा हात्ती बाँध्नेको नाति, म मुखियाको नाति, तर आज उठजोगी फड्कार छाला जता जाला उतै खाला टाइपले सडकमै हिँडिरहेको छु। एउटा बाइक किन्न सकेको छैन मैले, तर रातारात धनको वर्षा कसरी भयो? कसैलाई रानीको छोरा भनिदिए मक्ख पर्छ, रानीका छोरा त्यही भाषा रड्क्यो नि, इन्द्रासन र निन्द्रासन भने जस्तो कुम्भकर्णको करोड विदेशबाट उठाउने आउने, लाखको कनिका छर्ने, बाँकी झ्वाम। उहाँ आफ्ना साथीभाइहरूलाई पिटाई खाने हालतमा छोडेर किन सुँगुरको खोरमा लुक्न जानुभयो? योग्य कमान्डर त्यो हो। म त्यो ठाउँमा भइदिएको भए मेरो टिमको नेतृत्व गरेर गइसकेपछि या त मजदुरहरूसँग सम्झाइ बुझाइ गरेर उनीहरूलाई फिर्ता पठाइदिन्थे, झडपै परे पनि पहिलो कुटाई म खा। हजुर, धेरै धेरै धन्यवाद पत्रकार मित्र। मैले तपाईँलाई राम्रोसँग बुझाउन सकिनँ छु, त्यसको लागि I am so sorry भन्छु। मैले भनेको होइन, पौडेल रोशन जो कुनै समय उहाँकै अभियन्ता हुनुहुन्थ्यो, सर्पले सर्पको खुट्टा देख्छ भन्ने एउटा प्राकृतिक जीव विज्ञानको मान्यता छ। ती पौडेल महोदयले लेखेको त्यो स्ट्याटस उनलाई ज्यान मार्ने धम्की दिएपछि त्यसलाई हाइड गरियो भनिएको छ। र यहाँ उहाँ लेख्नुहुन्छ, कथित अभियन्ता ज्ञानेन्द्र साईले मादक पदार्थ सेवन गरी वाडा नम्बर 13 करखोला नजिक गाडीभित्र महिलासँग अनैतिक काम गर्दै गर्दा स्थानीयले देखेका थिए। त्यसबेला स्थानीयले को रहेछ भनेर खोजीनिधि गर्दा मलाई चिनेको छैनस् भन्दै उल्टै धम्की दिएका रहेछन्। उनीहरू आफैले लफडा मचाएका थिए। ज्ञानेन्द्र साई र मादक पदार्थ सेवन गरेको उनको टिम र स्थानीय युवाहरूको करेखोला मावि नजिक भएको भिडन्तमा दुवै पक्ष सामान्य घाइते भएको र स्थानीय 5 जना युवालाई प्रहरीले नियन्त्रण, मजदुरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सोझा साझा विदेश बस्ने जनतालाई भावनामा बहकाएर चन्दा पैसा उठाएर 4वटा स्कर्पियो गाडी चढ्छन् ज्ञानेन्द्र साई भनेर यसरी लेख्नु भएको छ। र जहाँसम्म त्यो के सम्बन्ध थियो, रङ्गिन रङ्गिला सम्बन्ध के थियो, यो मैले देखेको पनि छैन। त्यसकारण एक्चुअली I can't से त्यहाँ के भयो भन्ने विषयमा उहाँले गरेको दाबीलाई आधार मान्नु बाहेक केही पनि छैन। हुनसक्छ यो रङ पनि हुनसक्छ, राइट पनि हुनसक्छ। त्यसकारणले उहाँबाट मात्रै होइन, धेरै मान्छेबाट यो कुरा उठेको छ र बाँकी कुरा गर्दै गरौँला।
तर त्यहाँको हमलामा जे थियो यथार्थ थाहा छैन कसैलाई पनि, तर एउटा एमालेको नाम आयो, तर गाडी चाहिँ इन्डियाको प्रयोग भयो भनेपछि तपाईँले के भन्नुहुन्छ?
हजुर हजुर,
तपाईँले एमालेसँग थोरै जोडिनु भयो होला,
इन्डियन नम्बर प्लेटको गाडी त्यो ठाउँमा कसरी पुग्यो भनेर देशभक्तहरूको निधारमा चिटचिट पसिना आएको छ। पत्रकार मित्रहरू, इन्भेस्टिगेटिभ जर्नालिजमको एउटा यो सिम्टम पनि हो कि गाडीको नम्बर के छ, कस्तो गाडी हो, यो विषयमा हामी we have to be very serious. र इन्डियन नम्बर प्लेटको गाडी देखिनु त्यो पनि नेपाली भूमिमा हाम्रो छातीमा टेकेको जस्तो हो। यो हाम्रो राष्ट्रिय स्वाभिमान विरुद्धको धक्कामक्का हो। जहाँसम्म मलाई लाग्छ त्यो घटनाको बारेमा तपाईँ साङ्गो पाङ्गो विश्लेषणमा जानुहोस्। अब उहाँले त भन्नुभयो यो नेकपा एमालेका झोले कार्यकर्ताहरूले एट्याक गरे, पछि ती गरिब कि ती मजदुर ती किसानका आफन्तहरू जो अहिले 5 जनाको सङ्ख्यामा पक्राउ परेका छन्, तिनका आफन्तहरूले के भनिरहेका छन्, कराप झ्याप भएका छन्।
कराप झ्याप भएको छन्।
उनीहरूले भनेका छन् मादक पदार्थ सेवन गरेर पहिलो ढुङ्गा आनेर हाम्रो टाउको फुटाउने चाहिँ बाहिर हुने, उनीहरूको ठुलो कुरो हुने। हामी कुनै पार्टीका क्याडर होइनौँ, हामी कुनै लिडर पनि होइनौँ, क्याडर पनि होइनौँ, हामी गरी खाने सामान्य मजदुर हौँ, हामी खाइ जीविका गर्छौँ। र उहाँहरू चाहिँ डन आयो, डन शैलीमा, ग्याङस्टार शैलीमा दुईवटा स्कर्पियो लिएर अनि त्यसपछि हामीलाई चिन्दैनस् हामी को हौँ भनेर छाती पिटिसकेपछि त्यहाँ झडप भयो। र दोहोरो झडप हुँदा पहिलो चार्ज उहाँहरूले गर्नुभयो, हाम्रो पनि नाथ्री फुट्यो, हाम्रो पनि निकै ठुलो क्षति भएको छ। त्यो भिडियो उहाँहरूले खिच्नु भएन, स्वयं आफ्नो भिडियोलाई अतिरञ्जित गरेर प्रचार गर्नुभयो। दुई पक्षको भिडन्त हो, तर घानमा हामी पऱ्यौँ। हामी अब पत्रकार सम्मेलन गर्छौँ बाहिर निस्किएपछि भनेर उहाँहरूले गर्नुभयो, अधिवक्ताहरूले गर्नुभयो।
आज गर्नुभयो, प्रवक्ताहरूले गर्नुभयो।
तर त्यहाँका स्थानीय पत्रकार खगेन्द्र हमालका अनुसार उहाँ स्वतन्त्र पत्रकार हो, उहाँले त्यो मापसे के अरे ती जो पक्राउ परेका छन् ती मान्छेसँग भेट्दाखेरि उहाँहरू रुनुभयो रे, हाम्रो लागि बोलिदिने कोही भएन, हामी पीडामा पऱ्यौँ, हामी मजदुर हौँ, हामी कुनै पार्टीको कार्यकर्ता होइनौँ। फेरि एउटा कुरा के छ भने मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा न्यायाधीश बाहेक अरूले भोट हाल्छन्, सेनाले पनि भोट हाल्छन्, राजनीतिक आस्था हुनसक्छ मान्छेको, तर त्यो कतिको भोकली आयो वा आएन त्यो छुट्टै कुरा हो। नेकपा एमालेको कार्यकर्ता हुनु अपराध हो कोही, तर उहाँहरू कार्यकर्ता होइन है, फेरि याद गर्नुहोला। र अर्को कुरो, त्यसरी अनावश्यक रूपमा राजनीतिकरण गर्ने र उहाँलाई साथ दिने अर्का साथी पनि हुनुहुन्छ, मित्र पनि। म भन्छु गोएबल्सको सूचना, हिटलरको सूचना मन्त्री गोएबल्सको खलाती पल्टिने कोसिस कसैले पनि नगर्नु। र मजदुर किसानहरूलाई जसले हेप्छ नि, जसले तिनीहरूको आँसु चुहाउँछ नि, त्यो बिचराहरूको आँसुले भतभती पोल्नेछ। र याद गर्नुहोला, भएको घटना चाहिँ त्यही रहेछ कि त्यहाँ भिडन्त भयो र त्यो स्थिति आयो। र हामीलाई चोट लागेका हरेक साथीहरूको स्वास्थ्य लाभको कामना गर्नु छ, उहाँहरूको उपचार हुनुपर्छ, काहीँ पनि रगत बग्नु ठिक होइन, तर एउटा पक्षको मात्रै कुरा सुन्नु हुँदैन। आज तपाईँले देखिरहनु भएको छ सुर्खेतका स्थानीय वासीहरूले धरना दिएका छन्, यो विषयमा भनेका छन् हामीलाई रात साथ बाँड्न आएको होइन, उहाँहरू फाइटर भाले खाना आउनुभयो, रक्सी सेवन गर्नुभयो र कुनै रातको पनि केही काम थिएन, रिफ्रेस हुन आउनुभएको रहेछ भनेर भाषा यही नभए पनि आशय यही प्रकट गर्नुभएको छ।
तर पुण्यजी, रातो भालेको कहानी के हो अलिकति तपाईँले त बुझ्नुभयो होला।
हजुर
रातो भाले भन्ने कुरा आयो क्या त्यहाँ, अलिकति बताइदिनुहोस् न।
हजुर, अब रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाया भन्ने गीत त मैले सुनेको थिएँ उहिले, तर यो मेसोमा एउटा कुरा ख्याल गर्नुहोला, जब लकडाउनको बेला छ, जब मान्छे पीडामा छन् भने हामी सोख गर्न, आन्तरिक पर्यटन गर्न हिँड्ने होइन, हामीले गरिबको आँसु पुस्ने हो।
रातो भाले
यो नेपालमा अहिले सबैभन्दा मौलाएको फस्टाएको भनेको के उद्योग छ भन्दा समाजसेवा र कथित राहत उद्योग अहिले ठुलो ढङ्गमा फस्टायो। बिना लगानी करोडपति बन्न पाइने। फेरि यसमा एउटा म्याच फिक्सिङ सेटिङ के रहेछ भने विदेशमा बस्ने कथित अभियन्ताले मानौँ 1 करोड उठाए भने नेपालमा 50 लाख दिने रहेछन्, 50 लाख चाहिँ उनीहरूको फन्ड भनेर उहीँ राख्ने, अनि त्यो 50 लाख मध्ये चाहिँ हाम्रो ज्ञानबहादुर साई भाइ उर्फ ज्ञानेन्द्र साईहरूको मात दिने, त्यस्तै मान्छेहरूको। अनि त्यसपछि ज्ञानेन्द्र साईले पनि आफ्नो फेसबुकमा नराख्ने, राम श्याम हरि सीता कृष्ण गीता कसले दियो केही नभन्ने, कहाँ बाँडियो त्यो भिडियो पनि नखिच्ने। जस्तो कि हामी भन्न चाहन्छौँ लिदीको पहिरोमा जाँदा 50,000 रुपियाँ हेम थापाले पठाएको पैसा हामीले पाइ पाइ हिसाब किताब दिएका थियौँ, यो कुरा तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अपारदर्शी ढङ्गले रकम सङ्कलन गर्ने। 2 वर्ष अगाडि विनयजङ बस्नेतले साइकल किनिदिएर अनि प्रेसर कुकर बेच्न लगाएको मान्छे हेर्दा हेर्दै पोहोर सालसम्म झन्डै 1.5 वर्ष अगाडिसम्म मसँग एफएसटिभीमा इन्टरभ्यू गर्दाखेरि गदगद हुनुभएको थियो ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजी, जसले आफ्नो नामै घोटालाबाजी गर्नुभएको छ। नाम रहेछ उहाँको ज्ञानबहादुर साई, तर पूर्व राजाको झल्को आउने गरी ज्ञानेन्द्र साई नाम राख्नुभएको छ। र उहाँले चाहिँ पढ्दै नपढेको सिएलाई प्रचारित गरेर एउटा आफ्नो एसएलसीको लेभल भए पनि आफूलाई ठुलो बुद्धिजीवी देखाउने एउटा असफल प्रयत्न गरेको त्यो थुन्सेमा छोपिएको बिरालो न्याउ गरे जस्तै भएको छ। त्यो सम्पूर्ण अध्याय पट्टाक्षेप भएको छ र उहाँ यसरी हेर्दा हेर्दै समाजको कमजोरीमा टेकेर अनि त्यसपछि आफूलाई पानीमाथिको ओभानो बताएर अनि राज्यबाट कुनै लाइसेन्स पनि लिएको छैन, स्वीकृति पनि लिएको छैन, न उहाँ केरकार शाखाको हवलदार न तालुकदार अड्डाको खरदार, तैपनि छापा हान्ने नाममा तल्ला तहका कर्मचारीलाई आतङ्कित बनाएर हिँडिरहनु भएको छ। उहाँलाई म भन्न चाहन्छु, यो उहाँलाई ओपन च्यालेन्ज हो। उहाँ यो लकडाउन नहुँदा प्लेन घटी हिँड्नुहुन्न। तपाईँ कल्पना गर्नुहोस्, उहाँसँग जहाँ जाँदा पनि एक दर्जन मान्छे हुन्छन् प्लेनमा, पत्रकारसहित एक दर्जन मान्छे। सबैभन्दा महँगो होटेलमा बस्दा त्यो होटेलको बिल एक दुई दिनमा 50-60 हजार आउँछ। प्लेन खर्च कति, आते जाते तेल खर्च, गाडी लिएर हिँड्दा उहाँको दुईवटा गाडीका स्पेयर कियो गाडीको चालकको तलब मात्रै सुक्खा 60,000 छ अरे दुईवटा गाडीको। उहाँ सोफिस्टिकेटेड बङ्गलामा बस्नुहुन्छ, महँगो करोडौँको महलमा। भने हिजो आज तपाईँहरू म देखिरहेको छु 2-5 वर्षदेखि 10 वर्षदेखि मिडियामा हुनुहुन्छ, मेहनत गरिरहनु भएको छ, तर आफ्नो बाइकलाई सर्भिसिङ गर्न कहिलेकाहीँ तपाईँहरूलाई धम्मे हौ हौ धम्मे हम्मे हम्मे पर्छ। तपाईँहरू श्रम गरेर खाने मान्छेलाई यस्तो छ। म एउटा तबेलामा घोडा बाँध्ने पिताको पुत्र, हौदामा हात्ती बाँध्नेको नाति म, मुखियाको नाति, तर आज उठ जोगी फड्का छाला जता जाला उतै खाला टाइपले सडकमै हिँडिरहेको छु। एउटा बाइक किन्न सकेको छैन मैले, तर रातारात धनको वर्षा कसरी भयो? यसको मतलब के हो भने करोड विदेशबाट उठाउने आउने, लाखको कनिका छर्ने, बाँकी झ्वाम।
जस्तो म कुनै विषयमा थोरै जोडिएँ, तपाईँले अफलाइनमा भन्नुहुन्थ्यो हामीलाई भ्रष्टाचारी नियन्त्रण गर्ने भनेर ज्ञानेन्द्र शाही हिँडेका होइनन्, भ्रष्टाचारी नै ऊ नै हुन् भन्ने किसिमको तपाईँको एउटा तर्क थियो। के छ यथार्थ? खाट्टे भनिदिनु।
भ्रष्टाचारी अभियन्ता हुनु नि, म त यसमा लकपकाउँदिनँ। अस्तिसम्म मलाई शङ्का थियो, तर तथ्य र प्रमाणले पुष्टि गरिसकेको छ। होइन भने उनीसँग 1 करोड 60 लाख बराबरको दुईटा गाडी कहाँबाट आए? सोफिस्टिकेटेड बङ्गाला कहाँबाट आए? र लाभा लस्कर हिँड्ने, मैले त सुन्दैछु एउटा पत्रकारलाई पनि स्पोन्सर गरिदिनु भएको छ अरे गाडी, त्यो कहाँबाट आयो? करोडौँको ऐयासी को बिल भर्ने पैसा कहाँबाट आयो? उहाँ जुन ठाउँमा जानुहुन्छ त्यहाँको उत्कृष्ट होटेलमा उहाँलाई बस्नुपर्छ, छुट्टै रुम चाहिन्छ, लाखौँ लाख खर्च हुन्छ। उहाँको इमेज बिल्डिङ गर्न मात्रै एउटा रिसर्च ओरिएन्टेड कान्तिपुरको पत्रकारले मलाई देखाउनुहुन्थ्यो डाटा, ज्ञानेन्द्र शाही उर्फ ज्ञानबहादुर शाहीको लागि यो 3 वर्षभित्र नेपालको लागि नेपालीदेखि अहिलेसम्म 2-3 करोड रुपियाँ त उनको व्यक्तित्व निर्माण, बाहिर कस्मेटिक प्लास्टिक सर्जरी लगाउनै त्यति भएको छ। उहाँ जे होइन त्यो देखाउन खोजिएको छ।
मुखुन्डो ओढ्नुभयो।
हो, त्यस कारणले गर्दाखेरि उहाँका अरू कुराहरू पनि छन्, जस्तो केही महिना अगाडि सागर खड्कालाई उहाँले छेत्री बाहुन अरू जनजाति दलितहरूको बाँच्ने अधिकारै छैन, म ठकुरी हुँ, ठकुरीले बनाएको देश ठकुरीले चलाउँछ भन्नुभयो। जबकि महान राउटे कुलको कुल दीपक हुँदा पनि उहाँलाई सन्तुष्टि भएन भनेर त्यही राउटे कुलका मानिसहरूले भनिरहेका छन् र उहाँले आफ्नो कुलघात गर्नुभयो भनेर पनि भनेका छन्। नक्कली ठकुरी बनेर नस्लवादी हिटलरपन्थी सोच राखेर अरूलाई बुलडोजर पेल्नुपर्छ भन्ने मान्छे कहिले प्रजातान्त्रिक हुन सक्दैन। उहाँको उद्देश्य भनेको तानाशाही तन्त्र हाबी गराउने अनि त्यसमा मेयर सेयर केही पद पड्काउने अनि यसै गरी मोजबस्ती गर्ने उहाँको उद्देश्य होला। म उहाँलाई भन्छु, भाइ तपाईँ भड्किएको प्रेत आत्मा जस्तो किन हुनुभयो भने एउटै कारण छ, तपाईँमा प्रतिभा छ, खुबी छ केही कुराको, तर तपाईँ अनावश्यक महत्त्वाकांक्षा पालेर हिँड्नु भएको छ। तपाईँले यसो हेर्नुहुन्छ, म त एउटा MA with first division plus PhD लेभलको मान्छे हुँ, मसँग आफूलाई कम्पेयर गरेर हुन्छ तपाईँले? हुँदैन नि त। तपाईँको आफ्नो व्यक्तित्व छ, मेरो आफ्नो व्यक्तित्व छ। अनि अर्को कुरो म तपाईँलाई भन्छु, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन भने जस्तो समयमै सोच्नुहोस्। करिश्मा मानन्धरले बुढेसकालमा एसएलसी जोइन गरेर एसएलसी गर्नुभयो, टुटेको पढाइ जोड्नुहोस्, तपाईँ एकदम फ्रस्ट्रेट भएर नहिँड्नुहोस्। र तपाईँले अहिले जसलाई आफ्ना प्रशंसक बनाउनु भएको छ नि, विन्स्टन चर्चिल जस्तो दूरदर्शी नेताले भन्ने गर्थे, मलाई हेर्न जो भिड आएको छ मलाई भोलि झुन्ड्याउन लाग्यो भने योभन्दा ज्यादा भिड आउनेछ भनेर भन्थे। याद गर्नुहोला मित्र, मानौ तपाईँको भिडियो पब्लिस हो, भिडियो 5 लाखले हेरे, अब पुण्य गौतमलाई मन नपराउने फेक एकाउन्टवाला उनका खल्लीबल्लीहरू 1000 2000 होलान्, तिनले के गर्छन्, डिसलाइक हानिहाल्छन्। त्यति गर्दा पनि त्यो भिडियोमा लाइक बढी हुन्छ, 5 गुणाभन्दा ज्यादा लाइक हुन्छ। अनि कमेन्ट बक्समा कति आउँछ भन्दा तपाईँको भिडियोको भ्युज 5 लाख छ भने कमेन्ट बक्समा बढीमा 1000 भ्युज आउँछ। अनि 1000 पनि डिभाइडेड हुन्छ, किनभने सज्जन मान्छेले कमेन्ट नै लेख्दैनन्, कि सकारात्मक लेख्छन् कि लेख्दैनन्। पढ्न लेख्न नजान्ने फर्स्ट एड खल्लीबल्ली माबाली गुन्डा आवारा पनि त 1-1.5 लाखको सङ्ख्यामा हुन्छन्। तपाईँलाई एउटा कुरा थाहा छ, इन्डियामा नोबल पुरस्कार पाउने आइडियाज अफ जस्टिस लेख्ने अमर्त्य सेनभन्दा लोकप्रिय चाहिँ डाकु वीरप्पन थिए अरे। चम्बल घाँटीकी डाकु, याद गर्नु होला है, म फेरि भन्छु, चम्बल घाँटीकी डाकु फुलन देवीका फ्यानहरू भारतमा कुनै समय मायावतीका भन्दा बढी थिए। अब तपाईँ के भन्नुहुन्छ, त्यस्तो रबिनहुड शैलीमा हाटुट गर्ने लाटुट गर्ने बाँड्ने। अर्को कुरो पाब्लो स्कोबार अहिले बाँचेको भए कोलम्बियाको जोस म्यानुएल सान्तोसभन्दा बढी भोट ल्याएर जित्थे। जनताले गुन्डा दीपक मनाङ्गेलाई पनि त सांसद बनायो नि त, अहिले गृहमन्त्री, कम राष्ट्रिय लज्जाको विषय हो। त्यस कारणले गर्दाखेरि एउटै कुरो ख्याल गर्नुहोला, हामी अलोकप्रिय सत्य बोल्न जन्मिएका हौँ। होला कहिले सत्य लोकप्रिय सत्य बोलिन्छ, कहिले अलोकप्रिय, तर सत्य बोल्न जन्मिएका हौँ। सत्यको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकास समृद्धिको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध हामीले बोल्नुपर्छ, चाहे जतिसुकै सङ्कट आओस्। हामी अलोकप्रिय के अरे लोकप्रिय झुट बोल्नु हुँदैन। म हेम थापा भाइलाई पनि भन्न चाहन्छु, हेमराज थापा भाइ, तपाईँले लोकप्रिय झुट बोल्नु हुँदैन है, म तपाईँलाई यो भन्न चाहन्छु।
तर यस्तो भयो क्या पुण्यजी, हामीले हेर्दै जाँदा तपाईँले पनि अक्सिजनका सिलिन्डर लिएर हरेक ठाउँमा सहयोग गर्दै जानुभयो, तर तपाईँमाथि हमला भएन। तपाईँ त एमालेको कार्यकर्ता, ज्ञानेन्द्र शाहीमाथि चाहिँ हमला भयो, एमाले गएर ठोकेछ।
के भन्ने, कसरी
ए पत्रकार मित्र, तपाईँको मनलाई थाहा छ, तपाईँको सूचनाले भन्छ, त्यो एमाले ठोकेको होइन। तपाईँलाई के छ भने मिठाई र कुटाई खाने के को कारणले हो भने यो एक तोलाको जिब्रो सही ढङ्गले फड्कार्यो भने तपाईँ मिठाई खानुहुन्छ, गलत तरिकाले फड्कार्यो भने कुटाई खानुहुन्छ। कसैलाई लडाकु भनिदिनुहोस् उहाँले भोज गर्नुहुन्छ, डाकु भनिदिनुहोस् पिट्नुहुन्छ, डन्डासो भाँच्नुहुन्छ। कसैलाई रानीको छोरा भनिदिए मक्ख पर्छ, रानीका छोरा त्यही भाषा रड्क्यो नि, इन्द्रासन र निन्द्रासन भने जस्तो कुम्भकर्णको किस्सा त थाहा छ। त्यसकारण पुण्य गौतमले भलै चर्को स्वरमा बोल्ला, तर कहिल्यै पनि अरूलाई एकदमै अपमान हुने गरी, अरूको चरित्र हत्या गर्ने गरी तथ्य र प्रमाण बिना बोल्दैन। मैले जे जति कुरो बोलेको छु त्यसको पुरापुर मैले जिम्मेवारी लिएको छु। र एउटा कुरा ख्याल राख्नुहोला मित्र, कि समाजलाई धेरै दिन भ्रमित गर्न सकिँदैन, आँखामा छारो हाल्न सकिँदैन। अर्को कुरो भनेको बाल्जाकको एउटा उपन्यासमा यस्तो अभिशप्त पात्र छ जो पात्र एउटा नाजुक ढुङ्गामा बसेर आफ्नो जहाज डुबिरहेको दृश्य हेरिरहन्छ टुलु टुलु। म ज्ञानेन्द्र शाहीजीलाई भन्न चाहन्छु, तपाईँको हकमा कतै बसेर रङ्गीन सम्बन्धको कथा बुनिरहनु भएको थियो कुनै युवतीसँग भन्ने कुरो झुटो होस्, म त्यो चाहन्छु।
गाडीभित्र त्यो
यदि गाडीभित्र यदि त्यो थिएन भने मानौ त्यो कल्पना गरौँ, उहाँ आफ्ना साथीभाइहरूलाई पिटाई खाने हालतमा छोडेर किन सुँगुरको खोरमा लुक्न जानुभयो? योग्य कमान्डर त्यो हो। म त्यो ठाउँमा भइदिएको भए मेरो टिमको नेतृत्व गरेर गइसकेपछि या त मजदुरहरूसँग सम्झाइ बुझाइ गरेर उनीहरूलाई फिर्ता पठाइदिन्थे, झडपै परे पनि पहिलो कुटाइ म खान्थेँ। तर उहाँलाई हेर्नुहोस्, अब नाटक र नौटङ्की नाटकै हो, नौटङ्की नै हो भन्ने सिन त्यहाँ हेर्नु त, कुटाइ खाने मान्छे स्तब्ध छन्, बोल्दैनन्, अनि कुटाइ नखाने बाल पनि भएका नहुने हाम्रो साई भाइ चाहिँ रुँदै कराउँदै आएर मेरो बाबा गरिरहनु भएको छ। त्यस कारणले यो कुरो जनताले बुझ्छन्। र जहाँसम्म तपाईँको भोकल एकदम बोल्ने एकदम एग्रेसिभ समर्थक 1000 होलान्, तपाईँलाई याद दिलाउँछु, नाथुराम गोडसे कुनै बेला गान्धीका भक्त थिए, पछि उनीले हत्या गरे। तपाईँले अन्धभक्तको जमात नबनाउनुहोस्, तपाईँले सचेत प्रशंसकहरू बटुल्नुहोस्, त्यो ठिक छ, तर अन्धभक्तको जमात भोलिको लागि खतरनाक हो। यो पनि उहाँले विचार गर्नुपर्छ। अन्धभक्ति टुट्यो भने फेरि अन्धघृणामा जान्छ। र अर्को कुरो के भने म भन्न चाहन्छु, आफ्ना सण्ड मुसुण्डहरूलाई आँखा चम्काउन र हात लम्काउन नलगाउनुहोस्। पुण्य गौतमलाई देश विदेशबाट फोन गरेर धम्काउने होइन, अगाडि सामने आएर आफ्ना हनुमानहरूलाई सण्ड मुसुण्ड नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाचलाई सक्रिय गराएर मेरो दिनचर्या खलबलाउने होइन। अहिले मेरो घन्टी बजेको बजै छ, विदेशबाट आउँछ, कोही बात छैन। म भन्न चाहन्छु, यो देशमा युनिभर्सिटीको प्रोफेसर, नीति निर्माता, उत्कृष्ट पत्रकार, उत्कृष्ट चेतनाका मान्छे, सज्जन, इमान्दार धेरै छन्, लाखौँ करोडौँ छन्, ती मौन छन्, तर केही हजार समर्थकको बलमा आफूले गरेका सारा कुकर्महरूलाई लेजिटिमाइज गर्छु भनेर नसोच्नुहोस्। परिस्थिति उल्टिन्छ, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन। जनताले बुझिसकेका छन्। हिजो अस्तिको यो घटनापछि तपाईँको लोकप्रियताको डिग्री कति खसिसकेको छ, तपाईँ कति छिटो पतनको मार्ग समाइरहनु भएको छ। तपाईँले ड्यामेज कन्ट्रोल गर्नु भएन भने नि धेरै गाह्रो छ। र भोलि यो अहिले मौन रहेको सक्रिय ज्वालामुखी जस्तो भित्रभित्रै भुतभुते भइरहेको यो जुन मौन विरोधीहरू छन् नि लाखौँ करोडौँको सङ्ख्यामा, तिनले बोल्न सुरु गर्यो भने तपाईँको हावा खुस्किन्छ, हलुवा टाइट हुन्छ
भनेपछि तपाईँले भने बमोजिम ज्ञानेन्द्र शाहीले नाटक नौटङ्की गरे अन्तिममा यही
एकदम। अब होइन त, पिटाइ खानी बोल्दैनन्, उनी आउँछन्, उनले एक थप्पड पनि खाएका छैनन्, पिटाइ खाएँ भन्छन्।
कसरी रोए रे, कसरी रोए रे?
म अभिनेता होइन गरेँ भनेर मैले भन्नु पनि छैन, म त्यस खालको नौटङ्कीमा विश्वास पनि राख्दिनँ। अर्को कुरो के छ भने यति भनिरहँदा ज्ञानेन्द्र शाहीको उर्फ ज्ञानबहादुर शाहीको म विरोधी होइन, तर उनले जुन झुटको खेती गरेका छन्, भ्रमहरू फैलाएका छन्, हेर्दा हेर्दै रोडपतिबाट करोडपतिमा फेरिएका छन्। अब आम्दानी शून्य छ तर करोडौँको पुँजीमा खेलिरहेका छन्, 10 करोडको कुरा गरिरहेका छन्। म सरकारलाई भन्न चाहन्छु, सम्बन्धित निकायलाई एक एक पाई पाई पैसाको हिसाब किताब राख्नु पर्यो, कहाँबाट कति आयो। र सम्बन्धित पठाउने मान्छेले पनि फेसबुकमा लेख्नुहोस्, पाउने मान्छेले पनि लेख्नुहोस्, यो सब यहाँ रहस्यमय तरिकाले घपलाबाजी भएको छ। मैले सुनेको छु 3 करोडको राहतमा घोटाला मात्रै 2 करोड भएको छ र यहाँ यस्तै कसले खाए भोलि इतिहास जम्मै नालीबेली खुल्छ।
ज्ञानेन्द्र शाहीले खाए, जसले अगाडि लिएर त्यसले त खायो।
यस र त्यही भएर म भन्छु, मान्छेलाई तपाईँले हेर्ने भनेको जीवन शैलीमा हो के।
हस्, समय समय
हामीसँग मानौ खुमबहादुर खड्काले पनि त भ्रष्टाचार गरे प्रमाण थिएन, अख्तियारले अनुसन्धान गरेर त्योभन्दा अगाडि नै जनताले भ्रष्ट हो भनेको थिए नि त।
विजय गच्छेदारलाई अहिलेसम्म भ्रष्टाचारको मुद्दा लागेको छैन, तर विजय गच्छेदार भ्रष्ट भनेर त समाजले किन भन्छ भने अकुत सम्पत्ति थुपारे उनले। त्यसैले गर्दा हामी वकिल होइन मुद्दा पेश गर्ने। तर पुण्य गौतम विगत कैयौँ वर्षदेखि आफ्नो आर्थिक अवस्था झन् खियाएर एउटा गाडी एउटा बाइक समेत चढ्न सकेको छैन, अरूको लिफ्ट लिन्छ। तर हिजो पुण्य गौतमभन्दा धेरै पछाडि आएका फुच्चा फुच्चीहरू हेर्दा हेर्दै अब अहिले सबैभन्दा उत्कृष्ट बाइकको नाम के रे?
मलाई नि त बुलेट
बुलेट। बुलेट चढ्ने भएका छन्, ए एकदम हिरोइजममा हिँड्छन्, भयानक गाडीहरू चढ्छन्।
भनेपछि पुण्य गौतमले बुलेट पाएन भनेर यो विरोध भइरहेछ।
होइन होइन, हेर्नुहोस्, मैले व्यक्तिगत रूपमा करियर सुधार्न चाहने हो भने, पैसा कमाउन चाहने हो भने आज तपाईँलाई एउटा नयाँ तथ्य म खोलिदिन्छु। 2073 सालतिर महाभूकम्पपछि एकचोटि मलाई के लाग्यो भने म सहसचिवमा भिड्नु पऱ्यो भन्ने लाग्यो। याद गर्नुहोला पत्रकार मित्रहरू, म सहसचिवमा सहजै निकाल्न सक्थेँ। एक दिन एकजना सचिवज्यूसँग मैले चिया खाने मौका पाएँ। उहाँको जिब्रोमा सरस्वती बसेको थियो कि के थियो, ए पुण्यजी तपाईँ भोलि सचिव मुख्य सचिव हुनुहोला त मन्त्रीलाई त तपाईँले मन्त्रीज्यू भनेर झुक्नुपर्छ नि त। यो देशको मन्त्री प्रधानमन्त्री हुने लेभलको मान्छे काहीँ यो उमेरमा आएर परीक्षा दिने हो लोकसेवाको? हुँदैन। तपाईँ फेरि अहिले सचिवै भए पनि उही शङ्कर प्रसाद कोइराला अर्थमन्त्री भयो नि पछि एउटा नागरिक सरकारमा, त्यसरी हुने सम्भावना छैन। राजनीतिक नछोड्नुहोस् भनेको हुनाले त्यही दिन मैले लोकसेवाको किताब हुत्याइदिएको थिएँ। म स्योर नाम निकाल्थेँ। अहिले सायद तपाईँहरूले मलाई सिडिओ साहब अथवा सचिवज्यू भनेर सम्बोधन गर्नु पर्थ्यो कि यस बेलासम्म। तर पुण्य गौतम जे छ ठिकै छ, म जे छु ठिकै छु।
भनेपछि बुलेट पाइएन भनेर धेरै कुरा छोडिदिनु भयो।
मैले आफ्नो हैसियत सुन्नुहोस्, आर्थिक हैसियत उकास्न खोजेको हो भने म युरोप अमेरिका गएर संयुक्त राष्ट्रसङ्घको जब गरेर नेपालमै सहसचिव डाइरेक्ट निकालेर सचिव भएर मर्यादित जीवन, पेन्सन सहितको जीवन धान्न सक्थेँ होला, उद्योग गर्न सक्थेँ, कुनै उद्यम गर्न सक्थेँ। तर यो जिन्दगीलाई मैले उठ्छु कि फड्कार छाला जता जाला उतै खाला भोक न भकारी पिर र सुर्ता भनेर समर्पण गरेको छु। म त्यो सुकरातवादी मान्यता राख्छु जसले भन्छ बरु हेमलक विष पिउनु पर्यो, सत्य बोल्न छोड्नु हुँदैन, सत्यको इन्साफको न्यायको पक्षमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता मेरो हो।
भनेपछि अहिले आएर पुण्य गौतमले बुलेट चढ्न सकेन, ज्ञानेन्द्र शाहीले स्कर्पियो चढो भनेर तपाईँको विरोध।
कठे बडा बिचरा, त्यो कुण्ठित इच्छा ममा छैन। लियो टोल्स्टोयले भने जस्तो दमित इच्छा पालेर म बाँचेको छैन।
हस्, समय समाप्त भयो। धेरै धेरै।
हस्, thank you so much.